थुप्रै साथीहरू बाहिरिनु पनि भएको छ, तर एउटा निष्कर्ष निकाल्नुपर्ने जरुरी छ। सबै मान्यज्यूहरूले राख्नुभएको विचार र त्यसको जवाफ म आज दिन सक्ने अवस्थामा यस मानेमा छैन। आफैलाई हतार भएको छ, मन्त्रालयमा अर्को पनि मिटिङ भएर यहाँ सचिवज्यूले अघिदेखि नै जान्छु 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 भनिराख्नु भएको। त्यस कारणले सबै किसिमको जवाफ होइन, म दुई तिनवटा विषयमा चाहिँ केही कुराहरू राख्नुपर्ने जरुरी छ। मैले हिजो प्रतिनिधि सभामा पनि आफ्ना विचारहरू र मन्त्रालयका धारणाहरू स्पष्ट रूपमा राखेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरो रासायनिक मलका सन्दर्भमा अहिले कस्तो छ, के बिक्री भएको बाहेक मेट्रिक टन त्यो मल छ, सहकारीको माध्यमबाट सबै किसानहरूले लैजानुहुन्छ। मैले यति मात्रै पोजिटिभ मात्रै कुरा गरेँ। त्यसै गरी दुधको समस्या छ। मैले भने हामी 10 दिनमा आइरहँदा हामी केही खुसी अनुहार लिएर आउन सक्छौँ होला। 10 दिनपछि हामी बसिरहँदा सचिवज्यूले अघि बताउनु भएको थियो हाम्रो यथार्थ विवरण, तर 10 दिनपछि आउँदा हामी केही राम्रा कुराहरू लिएर आउन सक्छौँ होला। फेरि पनि निवेदन गरेँ, अहिले हामीले लगभग 90 करोडको हाराहारीमा दुग्ध विकास संस्थानले पैसा तिर्नु छ। समग्रमा भन्ने हो भने 3 साढे 3 अरब भन्दा बेसी कृषकहरूको पैसा सरकारी, निजी, साझेदारी, व्यक्तिगत फर्मवालाहरूले तिर्न बाँकी छ। सत्य कुरा बोल्नुपर्छ। अब अर्को कुरा गरौँ उहुको। गत वर्षको बजेट सिलिङ अनुसार हामीसँग भएको रकम 35 रुपियाँ पुग्यो दामासाईका हिसाबले। त्यो 35 रुपियाँ दाम के अरे किसानहरूको खातामा आज भोलिमा पुग्छ, निकासा भइसकेको छ। त्यसभन्दा बाहेकका विषय म अहिले केही पनि बोल्दिनँ। मैले यति मात्रै यहाँहरूका बिचमा निवेदन गरेँ। अर्थ मन्त्रालय मार्फत चाहिँ मतलब पैसा निकासा भइराखेको छ। आजका लागि मैले यति मात्रै निवेदन गरेँ, यो सिरियस तत्काल आजै गर्नुपर्ने भए भएर बाँकी कृषिका लागि भोलि खाद्य सङ्कट उत्पन्न नहोस्, यदि त्यो परिस्थिति आउँदाका अवस्थामा पनि सबै नेपालीहरू आत्मनिर्भरताका साथ बाँच्न सक्ने किसिमको छलफलका लागि फेरि पनि अर्को पटक बस्ने वचनबद्धतासहित मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।